नेपाल खाद्यान्न संस्थानको गोदामदेखि व्यापारी पसलहरूमा समेत दैनिकी खाद्यान्न सामग्री पाउन छोडेको छ। चाडबाड नजिकिएसँगै खाद्यान्न सामग्रीको अभाव हुँदा स्थानीयवासी चिन्तित देखिएका छन्। झ्यारीदेखि गमगढीसम्मको कर्णाली राजमार्गमा सडक डिभिजन कार्यालय जुम्लाले 2 करोड 94 लाख सडक मर्मतको लागि विनियोजन गरेको छ, तर सडक वर्षेनी बिग्रिँदै गइरहेको छ।
कसैले पनि त्यो बाटोमा ध्यान नदिएको कारणले गर्दा बाटो अहिले हेर्नु 2 महिना भइसक्यो। 2 महिना भएको कारणले गर्दा दैनिक उपयोगका चिज कुनै पनि छैन। अब एउटाको भए एउटाको नाम गर्नु कुनै पनि छैन। त्यसैले गर्दा अहिले हेर्नु पसल खोल्नु पनि एकदम अब हजारौँजना मान्छे छैन भनेर मात्रै खोल्नुपर्ने अवस्था आइरहेछ।
सिंहदरबारको अधिकार गाउँमै पाइन्छ। स्थानीय तहको निर्वाचनपछि गाउँलेमा बढेको आशा हो यो, तर सिंहदरबार अधिकार गाउँमा पाउनु त कता हो कता, गाउँकै अधिकार पनि खोसिन थालेको महसुस गर्न बाध्य बनेका छन् मुगुवासी। खाद्यान्नको अभावमा भौतारिएका सोरु गाउँपालिका वडा नम्बर 8 का बलबहादुर रोकाएले खाद्यान्न सामग्रीको लागि 4 दिनको कष्टकर यात्राबाट सदरमुकाम गमगढी पुगे पनि सुको गेडो अन्न भेट्न सकेनन्।
7 दिन भयो हामी आएको हजुरको। हामी सामानको लागि हामीले दोकानमा सामान पाइएन। यो गाडी सडक अब बन्द भयो, के भयो होइन, अब भयो होला। अब त्यस्तै खाद्य पनि सामान पाएन। अब छैन भने के गर्ने हामीले? अब यो सामान लागि हामीले धेरै समस्या आवश्यक पर्यो। हामीले एउटा केही पुरानो बाली सिद्धिसक्यो, नयाँ बाली पछि अलिकति तर पनि यो लागेका हौँ त पनि, तर नयाँ बाली यस्तो पानी वर्षण छ, धेरै हामीले हाहाकार छ।
यता नेपाल खाद्य संस्थान मुगु शाखामा खराब अवस्थामा रहेको 300 केजी जापानी चामल थन्किएको छ। खाद्य संस्थान शाखा मुगुले आफूसँग भएको अरुवा मोटो जिरा चामल सकिएको भन्दै सूचना टाँस गरी उपभोक्तासँग माफी मागेको छ। न्यूज 24 का लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।